सालो मान्छे मार्ने जे होइन, ठिक छ, हाम्रो मान्छे मरेर छ भने पनि हामीले मिडियाको प्रमाणबाट हामी तथ्य पाउँछौँ नि, प्रमाण हाम्रो अभिभावक हुनु पाउनु जानु पाउनु पर्यो नि। सम्बन्धी मान्छे साला पुलिसले बाटा छेकेर भयो नि।
मम्मी बाबा लिएर आउनु अनि निकाल्छु भनेर यति बेरसम्म किन निकाल्न सक्दैन त? निकाल्न सक्दैन भने
मैले फेसबुकबाट नम्बर निकालेर मेरो साथीको, दिदीको साथीको नम्बर निकाल्दाखेरि उसले फोन दुई दुई घन्टे गएको छ, तर फोन किन उठाएन?
के भन्ने यो कलेजलाई आगो लाग्दै के भन्ने यो म्यानेजरलाई मार।
मिडियाले हेर्न
लिन आएको कि धनीको पक्ष लिन आएको?
हिजोदेखि एकछिन अगाडिसम्म हाम्रो बाबा मम्मी बाहिर आएपछि निकाल्छु भन्दाखेरि यो स्कुलको प्रशासन हामी निकाल्छु भन्दा पछि हाम्रो बाबा मम्मी आउँदाखेरि यो पुलिस प्रशासनले पनि हाम्रो स्कुल प्रशासनलाई निकाल्न सकेको छैन नि त।
एकजना राखेर वार्ता हुन्छ, मान्छे मरेको छ यहाँ, पीडा हामीलाई छ के।
मान्छे मारेर उनीहरू ठुलो हुनु पाइँदैन के। यहाँ पीडितसँग आएर हिजो त्यो घटना हुने बित्तिकै प्रिन्सिपलले पीडित मान्छेलाई यस्तो भएछ हजुर के गर्ने त, अब यस्तो भएछ, हामी त यस्तो थिएनौँ, हामी यहाँ थियौँ, अहिले थियौँ थिएनौँ, जे भए पनि डिटेल त दिन सक्नुपर्छ नि, पर्दैन? अहिलेसम्म त फोन गरेर उहाँहरूसँग कुरा गर्नु पर्यो नि, एउटै कुरा गरेकै छैन अरे। पीडित आएर यहाँ रोएर बसेको छ, उनीहरू कहाँ छन् त? अब अहिलेको अब बच्चाहरू अब कोहीले मन पराएर हुन सक्छ होइन, त्यो के भएर मरि त उनीहरूले डिटेल दिनु पर्यो नि। अब स्कुलको प्रिन्सिपलले मारो भने होइन, तर उनीहरू चाहिँ सम्पर्कमा किन नआएको?
मारेको भन्दा सुनेको हामीले हिजो राति नै 9 बजे सुनेको, 9 बजे आउँदाखेरि
यो कुरा चाहिँ तपाईँले सुनिसक्नु हत्या नै भएको भन्ने कुरा पुष्टानुसार बोल्न सक्नुहुन्छ?
पुष्टानुसार बोलिरहेको छु त। अब भित्र गइ जान्दिन लागेको छैन, केही प्रमाण नष्ट गरेर जान्दिने हो कि केही घुस खुवाएर
प्रमाण त नष्ट भइरहेको छ नि, बस खोइ त, बस बाहिर कुटपिट भएर मारेर बस रातारात गायब भइसक्यो।
हामी पनि यही घरमा बस्छौँ।
मान्छे मार्न पाइएन, गरिबको र धनीको कानुन एउटै हुनु पर्यो।
मृतकको सानो बुवा हो म। हजुर, म हिजो 8 बजीदेखि 2 बजीसम्म यहाँ हामीले भेट्न खोज्यौँ, कति गर्दा हामीले भेट्न सकेनौँ। अनि लास्टमा उहाँहरूले नआएपछि ल उहाँहरूको केही अब यहाँको तपाईँको अब प्रमाण अब उहाँहरूले उडाउन बाँकी होला, त्यो भने तपाईँहरूलाई सजिलो छ भनेर हामीले एकजना पनि नराखिकन 2 बजे हाम्रो आफन्त सबै खाली गरेर उहाँहरूलाई नै छोडिदिएर गएको। अहिले हामीले लास हेर्न गएको छैन, के कस्तो छ हामीलाई अहिले थाहा छैन, हामी भर्खर आउँदैछौँ। हिजो शङ्का होइन, तपाईँको एउटा बेडको डन्डीमा एउटा साधारण कपडाले राखेको छ, मृतक यस्तो अवस्थामा छ, पुरा खुट्टा टेकेको छ, माथिको कपडा हल्लिएको छैन, माथिको कपडा जस्ताको तस्तै छ। हामीले जस्तो छ त्यो लास हामीले त्यस्तै हेर्न पाउनुपर्छ। उहाँहरूले कति दिनसम्म राख्नुहुन्छ, उहाँहरूको पावर पहुँच कहिलेसम्म रहन्छ, हामी लास जिम्मा लिनेवाला छैन। हामी यो ठाउँबाट जसरी जुन न्याय हुन्छ हामी त्यो न्याय स्वीकार्छौँ, तर हामी अब लास हामी न्याय नपाएसम्म हामी लास बुझ्नेवाला छैन।
त्यही रुमबाट झिका मान्छेले
हामी 8 बजे खबर पायौँ, 8 बजे पनि सबै यहाँ हामीले पटक पटक गर्ने गार्डसम्म भेटेनौँ हामीले। लास्टमा यहाँ आएपछि अब हामी 25-30 जना थियौँ, लगभग पुलिसको फोर्स लगभग 200-250 जति थियो यहाँ। त्यति गर्दा पनि उहाँहरूलाई सुरक्षा पुगेन। हामीले 2 बजेसम्म भेट्न खोज्यौँ, हामी के रहेछ, हामी हाम्रो आफन्त कसरी घटना घट्यो बुझ्न खोज्दाखेरि पनि उहाँहरू सम्पर्कमा आउन चाहनु नै भएन। लास्टमा अनि हामीले होइन आउन चाहनु भएन, आउन नचाहेपछि अनि उहाँहरूको अब कति बजे हिजो दिउँसो कति बेर मारेको हो, उनीहरूको अब त्यो प्रमाण त कति हो डिलिट गर्न बाँकी होला, सिसी क्यामेराहरू डिलिट गर्नै बाँकी होला, उहाँहरूको प्रमाण लुकाउन समय नभएर उहाँ 2 बजीसम्म आउनु भएन। त्यसपछि तपाईँहरू सबै प्रक्रिया पुरा गर्नुहोस्, हामी त गरिबको मान्छे, गरिब हामी पीडित मान्छे, हामीले न्याय पाउने होइन, पावरवालाले पाउने हो। त्यही हुनाले तपाईँहरू के के प्रक्रिया पुर्याउनु पर्छ सबै पुर्याउनुहोस्, हाम्रो मान्छे कोही बस्दैन भनेर हामीले लास छोडेर हामी कोही पनि नबसिकन 2 बजे हामी खाली गरेर गएको।
तपाईँहरू हुँदै गर्दा डाक्टरको टिम त्यस्तो कोही आयो?
डाक्टरको टिम चाहिँ एसपी साहबले चाहिँ ल्याउने भन्ने कुरो गर्नुभएको थियो, हामीलाई आएको थाहा छैन। एसपी साहबसँग कुरा भएको, डिएस साहबसँग कुरा भएको, डिएस साहब सर र म सँगै बसेर यहाँको म्यानेजर कि कोसँग कुरा गर्दाखेरि हामीलाई सुरक्षा पुगेन, हामी आउन सक्दैनौँ भनेर भन्नुभयो 2 बजीसम्म पनि।
अहिले के छ तपाईँहरूको?
अब भर्खर आउँदैछौँ सर, पोस्टमार्टम होइन सर, हामीलाई हाम्रो न्याय हामीले पाउँदै पाउँदैनौँ, हामीले हिजै थाहा पाइसक्यौँ, हामीले कुनै हालतमा न्याय पाउँदैनौँ। उनीहरूले कस्तो न्याय दिन्छन् हामी पोस्टमार्टमतिर जाँदैनौँ, हामी लास बुझ्दैनौँ, यहीँबाट जस्तो न्याय दिन्छ हामी त्यो यो यहाँको स्कुलको यो तपाईँको गर्ल्स होस्टेल हो क्यारे, यो तपाईँको यहाँको अभिभावक बच्चाको अभिभावक पनि आउनुपर्छ यहाँ, त्यो बच्चा त्यो मृतकको त्यो बच्चाको अभिभावकले पनि त्यो मृतक हेर्न पाउनुपर्छ, त्यो कस्तो प्रकृतिको हो, यहाँ अरू पनि विद्यार्थीलाई पनि त्यस्तो शोषण भइरहेछ कि त्यो अभिभावकले पनि बुझ्नुपर्छ, यहाँको संस्थापन पक्षले नै आउनुपर्छ। हामीले त्यो मृतक यहाँ इन्ट्री भएदेखिको इन्ड नभएसम्मको सिसी क्यामेरा फुटेज हामीले हेर्न पाउनुपर्छ।
सबै कुरा हामी नभइकन हामी लास बुझ्नेवाला छैनौँ। हिजै हामीले लास छोडिदिएर गएको, 2 बजेपछि हामी लास हामीले हेरेका छैनौँ। डिलिट गरेर हामी मान्छौँ।
तिनीहरूको क्यान्टिनमा सबै छ सिसी क्यामेरा, मलाई त्यो सबै थाहा छ।
उनीहरूलाई त हामीले हिजै भनिदिन्छ, जति गर्नु छ गर, हामीले न्याय पाउँदैन, हामीलाई थाहा छ।
यिनीहरूले हिजो लास पुगाइसक्यो कि मेरो दिदीलाई एकछिन अगाडि नपठाएको भए।
हामीले न्याय पाउँदैनौँ, हामीलाई थाहा छ।
सर अब छ नि जस्तो हत्या भयो भने पनि कारबाही त निष्पक्ष रूपमा होस्, छानबिन र कारबाही होस्। अर्को कुरो आत्महत्या दुरुत्साहन पनि त हुनसक्छ होइन? तपाईँहरूलाई त्यस्तो केही लाग्छ, कुनै हेरेसमेन्ट भएको अथवा त्यस्तो केही?
त्यस्तो यदि त्यस्तो हो भने त यहाँ त सिङ्गल व्यक्ति छैन नि त। यहाँ त तपाईँको गेटमा गार्ड छ, त्यत्रो स्टाफ छन्, यत्रो होस्टेलमा बच्चा छन्, त्यत्रो मान्छे कसै न कसैले थाहा पाउँदैन त्यहाँ। यो त सुनियोजित हो, यो त प्रशासनको पुरा मिलेमतो छ। यहाँ तपाईँको त्यो क्यान्टिन सञ्चालक र म्यानेजर चाहिँ कानुनको दायरामा नल्याएसम्म यो केही हुनेवाला छैन सर। सिसी क्यामेरा किन छैन?
छ के छ पुरै
हामी
अस्पताल प्रशासनले के भन्यो?
एकै ठाउँमा सिसी क्यामेरा छ।
अहिलेसम्म कोही सम्पर्कमै आएन। हामी 2 बजीसम्म भेट्न खोजे, एउटा पिउन त भेट्न आएको छैन। अब कहाँको प्रशासनको कुरो, को कहाँको हामी कोही चिनेकै छैन यहाँ।
जब मैले दिदीलाई भेटेँ नि त्यति बेलाबाट यिनीहरूले लुकाएपछि लुकाएको लुकाइ हो क्या एकजना पनि।
यदि यो नानी यहाँ थिएन भने यो लास गायब हुन्थ्यो।
यदि म हिजो नआएको भए मेरो दिदीको लास पनि भेट्ने रहेनछ यिनीहरूबाट।
उसको बहिनी समयमा घर नआए, कोठामा नआइपुग्या भएर ऊ खोज्न आउँदाखेरि उसलाई बाटोमा रोकियो, ऊ जबरजस्ती भित्र छिरेपछि थाहा भएको घटना हो। यदि यो नानी यहाँ थिएन भने हामीले लास पनि भेट्दैन थियो।
मलाई ढोका खोल्दासम्म नफोड भन्यो क्या यसले मलाई। ढोकामा मैले लात्ते हान्दा नहान भन्यो, किन भन्यो यसले मलाई?
थाहा छैन हामीलाई, हामी भर्खर आउँदैछौँ, मिटिङ भएको नभएको हामीलाई केही जानकारी छैन, केही छैन, केही छैन।
यहाँ अब सुन्नु न, मृतकको बुवा मम्मी यहीँ हुनुहुन्छ, भाइ तपाईँ मिटिङ सिटिङ थाहा छैन त्यस्तो?
यहीँ हामी मृतकको आफन्त भनेकै हामी हौँ, हामीलाई केही थाहा छैन।
सबैलाई बोइज होस्टेलमा राख्यो भनेर नि भन्नुभयो।
हाम्रो बच्चा यहाँ पढ्दैन होइन, यिनीहरूको गल्ती थिएन भने त यहाँ आएर कुरा गर्ने, के गरी यसो भयो, कसरी यसो भयो, अब आमा बाबु आएका छन्, ल हजुर यस्तो भयो यस्तो भयो, एउटा समाचारमा कुरा हुन्छ नि होइन, यसरी भागिदिने यसरी हिँडिदिने, पैसाको चलखेल हो क्या यो सबै।
तर यहीँ बस्छ क्या त्यो म्याडम बस्छ त्यो। निस्कियोस् त्यो।
पैसाको चलखेलमा चल्दैन नि त, गरिबको पनि त कानुन छ नि त यहाँनिर।
त्यसलाई कतिचोटि खोजिसकेँ मैले, तेरो गल्ती छैन बहिनी, त्यो त भन्न सक्छ नि त्यसले बाहिर।
गरिब र धनी त एउटै हुनु पर्यो नि, गरिबको कानुन र धनीको कानुन एउटै हुनु पर्यो नि। यसरी हिँडिदिने, यसरी छलिदिने, आमा बाउ आएका छन्, अब यस्तो भयो हजुर कसरी भयो, हामीले पनि यस्तो गरेको थियो, यस्तो गरेको थियो, बिहान यस्तो भएको थियो, दिउँसो यस्तो भएको थियो, यो घटना यसरी भयो यसरी भयो, उनीहरूले भन्नु सक्दैन, सक्नु पर्यो नि।
के आएको
अब उहाँहरूलाई लगेर कहीँ लगेर कुरा गर्न सक्नु पर्यो नि। उनीहरू चाहिँ भाग्ने, उनीहरू आफ्नो ठाउँमा बस्ने, अब पीडितहरू यसरी रोडमा बस्ने काम हो यो।
मैले मात्र मेरो छोरी यत्रो घटना भयो, ठिक छ घटना घटाउनु भयो, कुनै मेरो छोरीको गल्ती थियो कि हजुरहरूको गल्ती हो के हो, बाहिर निस्किनुहोस् भनेर मैले बेलुका त्यत्रो दुनियाँ हल्ला
कानुन त गरिबको पनि छ, धनीको पनि छ।
यदि मेरो दिदी सुसाइड गर्ने अवस्थामा भएको भए उसलाई अलिकति भए पनि चेन्ज फिलिङ
बल्ला गर्दा पनि उहाँहरू निस्किनु भएन। मेरो छोरी उनीहरूको
ल उसले
आउँथ्यो होला नि त,
गल्ती नभए उनीहरू कसरी
सुसाइडै गरेर
मान्छेको चेन्ज
निस्किनु भयो भन्नुहोस्
एकछिनको लागि उसले
फिलिङ त बुझ्छ होला नि त।
त।
सुसाइडै गरे पनि यहाँनिर त उनीहरूको मान्छे बोल्नु पर्यो नि।
यस्तो यहाँनिर एक दिन छुट्टी हुँदैन, 7 दिनमा 7 दिन आउनुपर्छ।
उहाँहरूले खोजी त गर्नु पऱ्यो नि उहाँको बाउमा के अब यो लास कहाँ उनीहरूले कहाँ
रेगुलर
अब मान्छे यसरी
टार्न खोज्नु भएको भए
6देखि 7:30
आफ्नो स्कुलमा मरेछ
ठिकै थियो।
बजे, यहाँनिर 7 बजी बाहिर, 7 बजी 7:30 बजी कोठामै पुग्नुपर्छ।
ओहो भन्ने तिनीहरूलाई टेन्सन हुनु पर्यो नि।
यति बेलासम्म हामीलाई फोन सम्पर्क कोही कसैलाई केही छैन, यत्रो दाजुभाइ दिदीबहिनी छैन गरेको,
स्कुलले गरेन फोन, अनि
यो स्कुल यत्रो
अहिलेसम्म गरेको छैन।
स्कुलले फोन गर्ने,
ब्रान्ड भएको छ तर खोइ कल
हामी आउँदाखेरि नि उ गर्दैन।
अब यस्तो भयो हजुर के गर्ने त, अब यस्तो घटना भयो अब के गर्ने भन्ने एउटा हुन्छ नि।
यस्तो यत्रो बदनाम भइरह।
आफ्नो गल्ती छैन भने डराउनु किन छ? डराएको किन, किन हिँडेको? पैसा छ भनेर पैसाको चलखेल हो कि यो?
यिनीहरूको गल्ती छ भने दोष।
मान्छे मारेर पैसाको चलखेल त गर्नु भएन।
अहिले मेरो छोरी मारे, भोलि अरूको छोराछोरी मार्ला, 800 हजारजना विद्यार्थी छ।
होइन, गल्ती हो, मान्छेले गल्ती गर्यो, ऊ आफै मऱ्यो अरे, ऊ आफै मऱ्यो भने पनि हिँड्न पाइँदैन नि त यसरी छोडेर।
फर्काएर पठायो क्यान्टिनको स्टाफले।